यो हो बहसको साथमा।
कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
Garima Bikas Bank. Access to all.
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राधा ज्ञवाली। उहाँ नेकपा एमालेकी नेत्री हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, पोलिट ब्युरो मेम्बर, तर महाधिवेशन आयोजक कमिटी बनिसकेको हुनाले अब महाधिवेशन आयोजक कमिटीको सदस्य पनि भन्दा भयो, अर्थात् पार्टीको एउटा जिम्मेवार नेत्री पनि हुनुहुन्छ। पूर्व मन्त्री, ऊर्जाको उहाँले मन्त्रालय पनि जिम्मेवारी सम्हाल्नु भएको विगतको त्यो छ, इतिहास छ। विक्रम सम्वत 2023 सालदेखि विद्यार्थी राजनीति हुँदै हुँदै वाम आन्दोलनको एउटा अगुवा महिला। नेपाली समाजमा राजनीतिमा महिलाहरूलाई लाग्न बडा कठिन छ। उहाँको त्यो 23 सालको सम्झना गर्दा म नजन्मदै उहाँ राजनीतिमा लागिसक्नु भएको रहेछ। त्यसको निरन्तरता त्यस बेलाको नेपाली समाज अहिलेको अवस्था जस्तो पनि थिएन, त्यो एउटा अदम्य साहस पनि हो। राधा ज्ञवालीसँग म आज नेपाली समाजमा वामपन्थीहरूको, कम्युनिस्ट हौँ भन्नेहरूको जुन खालको वर्चस्व स्थापित भएको छ र नेपाली जनको त्यो सपना, वामपन्थीहरूको वर्चस्व अनि अहिलेको विभाजन, तत्पश्चात नेपाली जनमा जागृत हुँदै गएको निराशा र विद्रोहात्मक कता कता भावना पनि, उहाँ अनुभवले पनि खारिएको हुनाले म अलिकति विश्लेषण र अलिकति सूचनामूलक ढङ्गले उहाँसँग कुराकानी गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म तपाईँसँग कुरा गर्न पाउँदा बडा खुसी लाग्छ। हामी आलोचना पनि कहिलेकाहीँ बेहोर्न बाध्य हुन्छौँ, महिलाहरूलाई स्थान दिनुहुन्न, किन कम महिलालाई स्थान दिनुहुन्छ तपाईँहरू कार्यक्रममा भन्ने पनि, तर मलाई आज तपाईँसँग महिला भएको नाताले मात्रै होइन, एउटा नेत्री, जिम्मेवार नेत्री पनि भएको नाताले जुन सपना मैले केही सेयर गरेँ, जुन सपना देखेर तपाईँ 23 सालदेखि निरन्तर राजनीतिमा क्रियाशील रहनुभयो, भलै 23 सालमा विद्यार्थी राजनीति, तर यहाँ आइपुग्दा कम्युनिस्टहरूको जुन खालको वर्चस्व नेपाली समाजमा स्थापित भएको छ, विश्वमा रक्षात्मक अवस्थामा छन्, तर यहाँ यो तहमा तर एकदम छोटो अवधिमा फेरि फुट, विभाजन, निराशा र अबको भविष्य कम्युनिस्टहरूको त्यति अनुकूलको हुँदैन है भन्ने सालाखाला पूर्वानुमान र त्यो घटनाक्रमले त्यस्तो देखाउँदैछ।
हजुर,
अब कसरी बचाउनुहुन्छ तपाईँहरू, जुन खालको इतिहासमा यत्रो योगदान पनि गर्नुभयो महिला, त्यसमा पनि, तर यो स्थितिमा प्रवेश गर्यो, यो के भएको?
मलाई के लाग्दछ भने अहिले यो जुन मैले हिजो पुष्पलाल कमरेडदेखि लिएर आजको नेतृत्वसम्म नजिकमा रहेर मैले हेरिरहेको छु। जुन बेलामा म नेकपामा सुरु गरेकी थिएँ 2026 सालमा मैले पार्टीको सदस्यता लिएको हो नेकपाको, त्यो बेलामा पुष्पलाल कमरेडकै नेतृत्वको पार्टी। हामीलाई त 6 महिना
23 सालमा विद्यार्थी राजनीति, 26 सालमा पार्टीको राजनीतिमा प्रवेश गरिसक्नुभयो।
तर हजुर म 25 सालमा मलाई सदस्यता दिन खोजेको, मैले मानिनँ, किनभने मैले केही बुझेकै छैन, जानेकै छैन भनेर। त्यो 25 सालमा चाहिँ म फेरि अखिल शिलाङ के अरे विद्यार्थी युनियनमा 23 सालमा लागे तापनि म 25 सालमा चाहिँ क्रान्तिकारी महिला सङ्गठन भनेर पुष्पलाल कमरेडको त्यो भगिनी संस्थाको नाम थियो, त्यो संस्थामा चाहिँ म 25 सालमा लागेँ। 25 सालदेखि म काम गर्दै जाँदा मलाई 26 सालमा गएर चाहिँ जसरी एकदेव ज्ञवाली जेलबाट निस्केर गएपछि अनि कन्भिन्स गर्नुभयो। हामी तत्कालीन अवस्थामा भारतको आसामको राजधानी थियो त्यो बेला, अहिले मेघालयको राजधानी शिलाङमा हामी बस्थ्यौँ। म त्यहीँ विद्यार्थी थिएँ र उहाँ त्यहाँ जेलबाट निस्केर गइसकेपछि जुन ढङ्गले कन्भिन्स गर्नुभयो हामीलाई, र म कन्भिन्स भएँ। र म त्यो त होइन, हस्तक्षेप त त्यो 23 सालदेखि नै हुँदै गयो।
त्यो घर परिवारबाट तपाईँलाई अलिकति हस्तक्षेप जस्तो यो गलत भयो भन्ने त्यस्तो भएन?
त्यो हस्तक्षेप त नहुने कुरै छैन। त्यो अब विद्यार्थीमा झन् देखिएर नेता हुनु पर्यो।
म फेरि त्यति बेला फेरि अध्यक्ष पनि भएँ विद्यार्थीको। त्यसको केही समयपछि मलाई अध्यक्षमा प्रस्ताव भएर मैले जितेँ पनि अध्यक्षमा। त्यो विरोध नहुने त कुरै छैन। मलाई आमाले भन्नुहुन्थ्यो त आज पनि घरबाट निस्केर जा, भोलि पनि जा, पर्सि पनि जा। म रुँदै भन्थेँ, मेरो गल्ती के हो देखाउनुहोस्, मैले कहाँ के गल्ती देखेको छु। अब तेरो बिहा हुँदैन, त केटाहरूसँग मात्रै हिँड्छेस्, त नेतागिरी गर्छेस्, अब तँलाई तेरो बाबा पनि बित्नुभयो, मैले दाजुभाइलाई पनि पढाउन सकिनँ, उनीहरू पढ्दैनन् पढ भनेको, त चाहिँ पढ्छु भन्छेस्, तर त चाहिँ यसरी हिँड्दाखेरि मैले तँलाई पढाउनै सक्दिनँ भन्नुभयो। अनि त यो घरमै नबस्छ, निस्केर जा भन्नुभयो। अनि मैले सोचेँ सबभन्दा नजिकको जुन मेरो स्कुलको साथी छ उसको घरमा गएर बस्नुपर्छ होला, यदि आमाले निकालिदिनु भयो नै भने।
आमा त्यो सोच्नुभयो तपाईँ,
म त्यो सोचेँ। मेरो लालमाया सुब्बा भन्ने मेरो सबभन्दा नजिकको साथी, क्लासमेट। अनि उहाँलाई चाहिँ मैले के अरे मैले चाहिँ नि हेर न मलाई चाहिँ यस्तो भनिरहनु भएको छ, म त तिम्रो घरतिर बस्नुपर्छ क्या हो भने। अनि म नहिँड त भनेको छु नि तिमीलाई, म तिमी विद्यार्थीको जुलुसमा हिँडिरहन्छौ, जहिलेसुकै कार्यक्रममा जान्छौ अनि आमाहरू गाली गरिहाल्छन् नि भने। उसले पनि मलाई सम्झाउने कुरा चाहिँ गर्यो।
त्यो मिल्ने साथीले पनि तपाईँलाई त्यस्तो भन्नुभयो।
यसरी मैले विद्यार्थी आन्दोलनमा लाग्दाखेरि पनि धेरै ठुलो विरोध, एउटै आमाको एउटै कुरा हुन्थ्यो जहिले पनि, मैले छोरीलाई पढाएँ, छोरीलाई पढाएर बिगारिस् तैँले, छोरीलाई पढाउनु भनेको छोरीलाई बिगार्नु हो, अनि त तेरो छोरी चाहिँ केटाहरूसँग हिँड्छ, तेरो छोरीको बिहा हुँदैन भनेर आमालाई त्यही कुरा भन्दा आमालाई सबैभन्दा ठुलो पीडा त्यो कुराले दिँदो रहेछ।
अब यसमा अलिकति
अनि मैले आमालाई एउटा मात्रै कुरा भन्थेँ, मैले घरमा गर्नुपर्ने काम के के गरिनँ, मलाई यो काम गरिनँ भन्नुहोस्, म पढ्ने कुरामा म पास भइनँ, म दाजुभाइ फेल हुँदै बस्दै गर्छन्, म पास भइनँ कि मेरो नराम्रो कुरा एउटा मात्रै देखाउनुहोस् तपाईँले, म के नराम्रो काम गरेको छु यति देखाउनुहोस्, अरू सबै ठिक छ। ती केटाहरूसँग गुरु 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 लागेर त हिँड्छेस्, पत्रिका छाप्छेस्, कहाँ कहाँ पुग्छेस्, त्यो कुरा मलाई मन पर्दैन भन्नुहुन्थ्यो आमाले।
तपाईँ अहिले त्यो दिन सम्झँदा नि, जब तपाईँको बुवा पनि हुनुहुन्न रहेछ, एक्लो बुवा बित्नु भएको होइन, एक्लो आमाले पाल्नु भएको, दाजुभाइहरूको पनि त्यो खालको शिक्षाको क्वालिटी त्यो रहेनछ, आमाले तर फेल हुँदै फेल हुँदै गर्दै डमिनेसन।
हजुर, बुवा बित्नुभएको 4 कक्षामा। हजुर हजुर, हो होइन थिए, पढेको पनि थिए घरमा, अरू डोमिनेसन चाहिँ पढे। हजुर
तर त्यो अवस्था सम्झँदा र राजनीतिमा, कम्युनिस्ट राजनीतिमा प्रवेश गरेको त्यो इतिहास सम्झँदा त्यो कस्तो महसुस गर्नुहुन्छ?
हजुर,
आमाले त्यो भनेको र त्यस बेलाको समाज कस्तो लाग्यो तपाईँलाई अहिले महसुस गर्दा?
मैले अहिले भर्खरै पनि मलाई झलक्क त्यो एउटा फिलिङ हो कि म कसरी राजनीतिमा आएँ त, मेरो परिवारको त त्यो ब्याकग्राउन्ड त होइन, केही पनि होइन, भारत प्रवासको एउटा अवस्था थियो, विद्यार्थी राजनीतिबाट आएँ म। अनि नेपालको अवस्था चाहिँ मैले पढ्नै परेन, किनभने मेरो वरिपरि जुन मेरो दाजुभाइ नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो र हाम्रै गाउँघरका मान्छेहरू जसरी नेपालबाट चाहिँ तलतिर ओह्रालो लागेको लागै गर्थे। अनि मैले एउटा कविता पनि लेखेको थिएँ, ओह्रालो नलाग भनेर कविता पनि लेखिरहेको थिएँ।
त्यसै बेला
त्यो बेला मैले एउटा कविता त्यो छापिएको छ एउटा पत्रिकामा। अनि ओह्रालो नलाग ए दाजुभाइहरू, पर्ख पर्ख, अब ओह्रालो नलाग, तिमीहरूलाई बाँध्ने हत्कडीहरूलाई तिमीले त्यही तोड्नुपर्छ, ओह्रालो लागेर होइन भनेर मैले जसरी देखेको थिएँ। बसाइँको जुन किताब लीलबहादुरले लेख्नुभयो, त्यो लीलबहादुरले गुवाहाटीको प्लेटफर्ममा आएर म बसेँ।
लीलबहादुर छेत्री
अनि त्यो नेपालबाट आउने मान्छेहरूलाई जसरी देखेँ, पृष्ठभूमि त्यो हो नि उहाँको, यसरी मैले पनि त्यो चाहिँ नि नेपालीहरूको दुर्दवस्था, म नेपाल आउनै परेन, म धेरै पछि नेपाल, जब सानोमा मलाई लग्नुभयो बुवा आमाहरूले, त्यसपछि म जान्ने भएपछि धेरै पछि म चाहिँ बल्ल नेपालमा आएको। म 8 कक्षामा पढ्दाखेरि म बल्ल, दाजुभाइ सबै आएका थिए तर मलाई चाहिँ ल्याउनु भएको थिएन, अनि म पछिबाट मात्रै आएको हो। तर म नेपालको दुरअवस्था म शिलङमा बसेर सबै देखेको थिएँ। मेरो दाजुभाइहरू एकदमै बाँदर खस्ने भिरमा भारी बोकेर दिनभरि पसिना को तहरो गरेर पैसा कमाएर नेपाल आउँथे।
नेपालबाट जाने नेपालीहरू दाजुभाइ दिदीबहिनी शिलङमा त्यो अवस्थामा थिए, दुःख।
हजुर, नेपालीहरूको अवस्था यति दुरअवस्था, यति दुरअवस्था कि तपाईँहरूले त्यो भनिसाध्यै छैन, काली लाग्दो अवस्था नेपालीहरूको।
त
एकातिर फौजीहरूको नेपालीहरूको अलि राम्रो अवस्था। मेरो बाबा त जागिर खानुहुन्थ्यो, राम्रै जागिरमा स्थापित पनि हो। अनि हाम्रो व्यवसायहरू पनि थियो, गाई पनि पाल्नु भएको थियो, अलिअलि पैसाहरू चलखेल गर्ने पैसा भएको
नागरिकता त उतापट्टिको थिएन, पारिपट्टि के थियो?
होइन। हाम्रो चाहिँ नि बाबा जागिरे भएको हुनाले यतैको नागरिकता थियो, सबै यतैको थियो हाम्रो।
नेपाली नै।
फेरि हामीले बिचमा पढ्ने बेलामा त बनाउनु पर्यो, हामी बनायौँ पनि उताको पनि, तर पछि आउँदाखेरि फेरि उताको छोडेर फेरि यता आएको।
बहुत राम्रो यहाँले सन्देश एउटा विगतलाई सम्झाइ पनि दिनुभयो, त्यो मस्तिष्क ठ्याक्क त्यहाँ पनि प्रवेश गर्यो मेरो।
हजुर हजुर हजुर, हो, त्यो नेपालको तस्बिर जुन शिलाङमा देखेँ मैले, भोगेँ। र मेरो घरमा, हाम्रो घरमा नि गोठालाहरू बस्ने होइन, अनि घर पनि थियो सानो सानो बनाउनु भएको, भाडामा पनि हामी दिन्थ्यौँ। त्यो दुर्दशा जुन नेपालीहरूको दुर्दशा प्रवासमा देखेँ, त्यो कुरोले चाहिँ मलाई बढी नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएर काम गर्न प्रेरित दियो।
त्यो कम्युनिस्टमै चाहिँ किन लाग्नुभयो तपाईँ?
हजुर, हो हो, होइन होइन, अरू पार्टीको त त्यहाँ पहुँच कसैको पनि थिएन।
अरू पोलिटिकल पार्टीहरू थिए जस्तो काङ्ग्रेस थियो, प्रजा परिषद, अरू खाले पार्टीहरू पनि थिए,
नेपाल कम्युनिस्ट पार्टीको पहुँच कसरी भयो भने म जानेर नजानेर त्यो म जुन ठाउँमा बस्थेँ त्यहाँको एमएलए, मेम्बर अफ त्यो के अरे लेजिस्लेटिभ एसेम्ब्ली, त्यहाँको एमएलएकोमा हाम्रो घरको दुध पनि जान्थ्यो।
लेजिस्लेटिभ एसेम्ब्ली,
म अब पढ्ने लेख्ने विद्यार्थी नेता पनि भएँ, उहाँकोमा मेरो एट्याचमेन्ट रहने भयो। उहाँले के गर्नुहुन्थ्यो, फारमहरू यत्रो लामो लामो कागजहरू, राधा तैँले चाहिँ सबैको नाम भरेर यो मलाई ल्याइदिए भनेर भन्नुहुन्थ्यो। पछि मैले थाहा पाएँ त्यो त उहाँले त्यो बेलाको कङ्ग्रेस, भारतको जुन कङ्ग्रेस पार्टी थियो त्यो बेलामा जवाहरलाल नेहरू पहिले, पछि इन्दिरा गान्धी भइन् होइन, त्यो कङ्ग्रेसको मान्छेहरूको नाम भर्ने कुरा रहेछ।
नेहरू
मैले पहिला अलिक कन्सियसनेस भ्यू पाइनँ, अनि भरेर दिने गरेँ मैले सुरुमा, अनि मैले थाहा पाएँ।
थाहा पाउनु भएन, बेउ पाउनु भएन
तर उनी चाहिँ कस्तो भने म एउटा राम्रो विद्यार्थी हो, यो विद्यार्थी नेता पनि हो भनेर हेर्थेँ र अनि मैले नेपाली प्रवासी, हामी त प्रवासी नेपालीहरूको सङ्गठन पनि बनायौँ 2027 सालमा। त्यसपछि त्यो प्रवासी सङ्गठनमा रहेर हामी काम गर्थ्यौँ अनि प्रवासी नेपालीहरूको धेरै काम गरिदिनु पर्थ्यो। अनि मैले त्यो सबै काम लगेर एमएलएकोमा कुरु कुरु साइन गराउने काम चाहिँ म गर्थेँ र हाम्रो धेरै दाजुभाइ, 400-500 भन्दा धेरै दाजुभाइहरूलाई विभिन्न ठाउँमा जागिर खानका लागि त्यो एउटा वातावरण बनाइदिन मैले त्यो सहयोग पनि गरेँ। त्यो जानेर हो कि नजानेर म दाजुभाइलाई कसरी म प्रवासी नेपालीहरूलाई सहयोग गरौँ भनेर म अनकन्सियसली होइन, उहाँलाई अन्जानमै त्यो पोलिटिकल कुरा धेरै नबुझिकन नजानिकन मैले चाहिँ प्रवासी नेपालीहरूलाई सेवा गर्ने भने।
अन्जानमै
त्यसरी प्रवासीहरूको सङ्गठनमा बस्दा पुष्पलालको कमरेडको मान्छेहरू अब पहिल्यैदेखि हामी त गुल्मीको मान्छे, गुल्मीको पार्टीको मान्छे धेरै लुकेर भागेर अन्डरग्राउन्ड गएको मान्छेहरू त जानुभएको थियो। अनि हजुर, सीमा त धेरै टाढो हो, धेरै भैरवा बुटवल हाम्रो त गुल्मी हो पहिले, अहिले त बुटवल हामी पछि सेटल भएको।
सीमा अलि नजिकै पनि पर्यो, त्यहीँबाट भैरवा हुँदै यसो वीरगञ्ज
अनि गुल्मीदेखि जाने मान्छेहरू हामी कहीँ जानुहुन्थ्यो, बस्नुहुन्थ्यो, महिनौ बस्नुहुन्थ्यो, 6-7 महिना पनि बस्नुहुन्थ्यो कोही मान्छे। अनि जागिर लगाइदिन्थ्यो, पहिले बुवा हुँदाखेरि पनि धेरै ठाउँमा जागिर लगाइदिएर ओरेर जानुहुन्थ्यो। त्यो खालको एउटा प्रवासीहरूको चाहिँ अवस्था थियो। र त्यो एमएलए भएको कारणले चाहिँ मैले त्यो एमएलएसित पनि नजिक भएको कारणले चाहिँ मलाई चाहिँ उनले धेरै साइन गर्ने के गर्ने नेपालीहरूको कामहरूमा सहयोग गर्न चाहिँ मैले त्यो पनि एउटा त्यो धेरै कन्सियस भएर होइन कि म प्रवासीहरूको सेवा गर्नुपर्छ, नेपालको सेवा गर्नुपर्छ, नेपालीहरूको सेवा गर्नुपर्छ भन्ने कुराले हो। अर्को कुरा महेन्द्र राजा यता नेपालमा, अनि हाम्रो कृष्णप्रसाद गेवालीले कविता पनि गोल्ड मेडल पनि पाउनुभएको थियो रे महेन्द्रबाट।
राजा महेन्द्रबाट।
र हाम्रो एउटा सांस्कृतिक सम्बन्ध पनि यता सरकारतिरको पनि एक खालको पहिल्यैबाट छँदै थियो र राजाले चाहिँ त्यहाँ मन्दिरहरूमा कहाँ कहाँ सहयोग पनि गरिरहन्थे उनीहरूले, पहिलेदेखि नै गर्थे। अनि म चाहिँ कस्तो भएँ, प्रवासीहरूको सङ्गठनमा नै बसेको, अनि विद्यार्थीको अनि पार्टीको पनि, पार्टीको खुल्थेन बाहिर, आन्तरिक गर्थ्यौँ हामीले, बाहिर चाहिँ अब समाजसेवाको हिसाबले विद्यार्थी नेता हामी असाध्यै एक्टिभ मान्छे त्यो बेलाको, त्यसरी काम गर्थ्यौँ। र मलाई चाहिँ नि मेरो वातावरणले काम गर्ने सहजता थिएन। अनि घरमा मेरो एउटा दाइ थियो सबैभन्दा जेठो, त्यो दाइ जागिरे थियो तर एक नम्बरको जड्या थियो त्यो दाइ।
अच्छा,
त्यो जड्या दाइले मलाई यति टर्चर गर्थ्यो, यति पीडा दिन्थ्यो, कि यो हिँड्छे बाहिर, केटाहरूसँग हिँड्छे, के गर्छे, आमासँग आउने कराउने, यसलाई हिँड्न नदे भन्ने यस्तो खालको पारिवारिक एउटा टर्चर पनि मलाई चाहिँ नि मेरो दाईबाट त्यो टर्चर पनि थियो। अनि अर्कोतिर बाबा बितेपछि हाम्रो दाजुभाइहरू आमाले सानसानो दाईलाई ल्याएर फेरि नेपालमा छोड्नुभयो। यहाँको सम्पत्तिहरू हाम्रो काका बुवाहरूले सबैले खाइदिएहरूले भनेर त्यो सम्पत्ति लिनको लागि छोड्नुभयो। यसरी हामी फेरि परिवार पनि कोही यता र उता, आमा पनि कहिले यता आउने कहिले उता जाने, उता सानो सानो केटाकेटी पढ्ने, अनि उता ठुलो भएको छोरा चाहिँ जड्या एकदम दुःख दिने, एउटा पारिवारिक रूपले पनि एउटा समस्यामा हामी थियौँ। त्यसले गर्दाखेरि पनि मलाई काम गर्न कतिपय कुरामा अझै दह्रो भएर जान चाहिँ मद्दत गरेको हो। र आमाले मलाई एउटै चिन्ता, आमाले भन्नुहुन्थ्यो तेरो अरू कुरो केही छैन मेरो, तेरो बिहा हुन्न के त यसरी हिँडिस् भने त्यो भन्नुहुन्थ्यो। बिहा नगरिकन बसौँला नि म तपाईँको सेवा गरेर, किन बिहा गर्नु पर्यो त पनि भन्थेँ म आमासित। यसरी पारिवारिक रूपले एक खालको विरोध सुरुमा हुँदाहुँदै पछिबाट आमाले थाहा पाउनुभयो म नराम्रो काम केही गर्दिनँ, हिँड्छु यसरी राम्रो। अनि आमा त्यति विरोध पनि छुट्यो, अब राम्रै भयो। पछि आमाले प्रवासी साथीहरूले पनि घरमा धेरै आउने बस्ने जाने, हाम्रो घर चाहिँ साझा जस्तो भयो कि धेरैको एउटा बस्ने थलो जस्तो भयो। अनि मैले चाहिँ नि मैले पढिनँ भने चाहिँ म कहीँको पनि मान्छे हुँदिनँ, पढेँ भने मात्रै मैले चाहिँ केही गर्न सक्छु भन्ने त्यो चेतना जुन दिन मलाई त्यो जित भूमिको घरको डक्टरको बहिनी जस्तै पढाउने हो मेरो छोरीलाई भनेर मेरो बाबाले कोही पनि पढेका थिएनन्, वरिपरि छोरीहरू कसैका पनि स्कुल जान्थेनन् मेरो घरको वरिपरि। त्यस्तो बेलामा मलाई लगेर गोर्खा स्कुलमा भर्ना गरिदिनु भयो शिशु कक्षामा। त्यहाँ म पढेको, त्यो मलाई पढाउने श्रेय चाहिँ मेरो बुवाको हो। भले मेरो बुवा 4 कक्षामा म पढ्दा मेरो बुवा बिरामी भएर बित्नुभयो। त्यो जित भूमि भनेको त्यो घर हो अहिले पनि, जहाँ रविन्द्रनाथ टेगोर 3 महिना बसेर गीताञ्जलीका केही भागहरू उहाँले त्यहाँ कथ्नु भएको थियो, लेख्नु भएको थियो। र त्यो जित भूमि भन्नेलाई त्यहाँको सबै मान्छेले एकदम मानेको ठाउँ हो। त्यसको अनर चाहिँ एकजना डक्टर, उनको छोरी थिए, उनको बहिनी जस्तो गरेर पढाउने हो मेरो छोरीलाई भन्ने मेरो बाबाको कल्पना। अनि म त्यो पनि सम्झिन्थेँ कहिले बाबाले देख्नुभयो, बाबा बाँच्नु भएन।
त्यस्तो सपना देख्नुभयो पिताजीले बिचरा।
अनि मैले चाहिँ नि म छोरी भए पनि म दाजुभाइ सरह गर्न सक्छु, काम गर्न सक्छु। दाजुभाइको एउटा दाजु बिग्रे पनि अरू दाजु अर्को त धेरै असल दाइ पनि हुनुहुन्छ मेरो, अहिले पनि हुनुहुन्छ बुटवलमा। मेरो बाबाभन्दा पनि धेरै माया गर्ने दाइ हुनुहुन्छ मलाई। मेरो परिवारको सदस्य सबैले मलाई यति माया गर्दैनथे, यति सपोर्ट गर्दैनथे भने म पढ्न पनि सक्दिनँ। मलाई सबै श्रेय पछिबाट पढाउने मेरो दाईको श्रेय हो, फेरि माइल दाईको, मेरो माइल दाईको दाजुको।
माइल दाइको
यसरी मेरो आमा सबै मेरो सपोर्टिभ हुन गयो, वातावरणै सपोर्टिभ भयो। पछिबाट छरछिमेक जसले सबैले गाली गर्थे, आमाको पीडा एउटै थियो, बिहा हुँदैन, छोरीको बिहा हुँदैन।
बडा त्यो तपाईँले जुन ढङ्गले तपाईँले बोलिदिनु भयो नि, त्यो नयाँ पुस्तालाई प्रेरित गर्ने खालको छ र त्यो इतिहासलाई सम्झाउने खालको छ।
हजुर हजुर हजुर
बडा खुसी लाग्यो, म असाध्यै प्रसन्न भएँ तपाईँ जुन ढङ्गले प्रस्तुत हुनुभयो प्रवासी नेपालीहरूको।
हजुर। प्रवासी नेपालीहरूको पीडा असाध्यै पीडा।
तपाईँसँग म ताजा राजनीतिक अवस्थामा पनि कुरा गर्छु कि, तर त्योभन्दा पहिले एक विषय चाहिँ जीवनमा हुन्छ नि, बाल्यकाल अनि जवानीकाल अनि अहिलेको सम्झी ल्याउँदा अहिलेको जुन अवस्थामा तपाईँ हुनुहुन्छ, काहीँ आफूले केही गल्ती पनि गरेँ, मैले यो नगरे भए हुन्थ्यो भन्ने कुनै तपाईँलाई त्यस्तो भावना पनि छ मनमा?
हजुर
हुन्छ नि खड्केको विषय, मैले केही मिस्टेक चाहिँ गरेछु, यो नगरेको भए हुन्थ्यो भन्ने कतै लागेको छ त्यस्तो?
हजुर, मलाई कस्तो लाग्छ भने अहिले मैले यो मिस्टेक किन गरेँ भनेको, जीवनमा मैले गरेको एउटा मिस्टेक चाहिँ के हो भने मैले पार्टीको योजनाबाट विवाह गरेँ। त्यो नै मेरो जीवनको सबभन्दा ठुलो मैले गरेको गल्ती हो।
म तपाईँ त्यो व्यक्त गर्नुहुन्छ है गर्नुहुन्न भनेर म सोच्दै थिएँ।
मेरो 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 प्रेम विवाह होइन।
जुन चिज एउटा ड्यु रेस्पेक्ट एउटा महिलालाई म जुन चिज प्रत्यक्ष रूपमा यसरी बोल्न चाहन्न, प्रश्न गर्न चाहन्न, म त्यो सम्झँदै थिएँ।
हजुर हजुर, होइन होइन, म
म त्यो
चाहिँ मेरो जीवन एकदम खुला पाना हो, किनभने म लामो समयदेखि मैले भनिसकेँ म विद्यार्थी युनियनमा लागेको कुरा, त्योदेखि आजसम्म मैले सम्झिँदा मैले कहाँनिर के गल्ती गरेँ त, जानेर नजानेर भन्ने कुरा, मैले भूमिगत जाने कुरा पनि गल्ती गरिनँ, मेरो आफ्नो निर्णय थियो। मलाई धेरै कुरामा मेरो आमा अलिकति चिन्तित, पीडित अनि रुनुहुन्थ्यो बेला बेलामा आमा, म विधवा आमाले तिमीहरूलाई यसरी पढाएँ हुर्काएँ, त्यसले मेरो कुरो बुझिनस् भनेर भन्नुहुन्थ्यो। यो कुरामा मलाई आमाले पछि भन्नुभयो, राधा तँलाई धेरै खालको धेरै मान्छेहरू विवाह गर्न प्रस्ताव लिएर आए, त मानिनस्, तँलाई त नेपालदेखि नै धेरै मान्छेहरू, त्यो बेलामा पढे लेखेको मान्छे, फेरि चोखो बाहुन परिवार, यो छ नि एउटा पुरानो धारणा, त्यस्तो गरेर उपाध्याय बाहुनको छोरी, तँलाई मैले कस्तो कस्तो ठाउँमा भन्दा आउँदा तैँले बिहा गर्न मानिनस्, तर तैँले पछि जुन बिहा गरिस् यो बिहा चाहिँ मलाई पनि त्यति राम्रो लागेन, अब तैँले गरिस् मैले के भन्ने भन्नुभयो।
एकदम
आमाहरू त्यसलाई सहज रूपले लिनुभयो। मेरो दाइ त धेरै पछिसम्म बोल्नु भएको थिएन मसित, मेरो परिवार रिसाउने एउटै कारण त्यही हो मसित पछि। र मैले चाहिँ नि जुन पार्टीले एरेन्ज गरेको विवाह गरेँ त्यो चाहिँ मैले जीवनमा गरेको एउटा ब्लन्डर मिस्टेक हो भन्ने मलाई लाग्छ। तर त्यो मिस्टेकलाई पनि मैले सुधार्नुपर्छ भनेर मेरो भगीरथ प्रयत्न भयो। किनभने एकतिरबाट मात्रै गरेर हुन्न, अर्कोतिरबाट मैले मेरो प्रयत्न गर्नुपर्छ। नेपाली महिलाहरू कति आँसु र पीडामा छन् भन्ने त मैले देखेर भोगेर आएको कुरा हो। त्यसो भएर मैले यसलाई पनि सुधारेर जानुपर्छ भनेर मैले प्रयत्न गरेँ। तर त्यहाँ नेपाली राजनीतिमा के छ भने विवाह गर्नुभन्दा पहिला एकदम क्रान्तिकारीहरू खोजेर बिहा गर्ने, विवाह गरेपछि एउटा पाटोलाई पुरै सिद्धाइदिने र एउटा पाटो मात्रै राइज हुने। मैले धेरै त्यस्तो परिवारहरू, मेरै नेताहरू, अब के भनौँ अहिलेको नेताहरूको धेरै नेताहरू जो मेरो अभिन्न साथीहरू हुन्, चाहे रवि चित्रकारको कुरा गर्नुहोस्, चाहे अरू साथीहरूको कुरा गर्नुहोस्, सबै मेरो साथीहरू हुन्। उनीहरू पनि म देखिरहेको छु, साथीहरूले श्रीमतीहरू बनाएर घरमा राख्नुभयो, घुम्टो उडाएर राख्नुभयो अनि आफूहरू नेता भएर निस्किनुभयो। यहाँनिर चाहिँ नि मैले त्यो म घुम्टो उडेर बस्न चाहिनँ र म चाहिँ नि सेवक बनेर निरन्तर लाग्ने प्रयत्नमा रहेँ। यहाँनिर मैले गरेको गल्ती एउटा त्यो गल्तीलाई मैले सुधारेँ, निरन्तर म आफ्नो ठाउँमा छु आजको दिनमा पनि भन्ने लाग्छ। भने मैले डिभोर्स गरेँ किनभने मैले अब यो सम्बन्ध राखिरहनु पनि उचित छैन भनेर बहुविवाह भएको मान्छेको श्रीमती छोराछोरी राखिसकेपछि मैले डिभोर्स नगरिरहनु पनि मलाई पनि नैतिक रूपले राम्रो लागेन र म डिभोर्स गर्छु भने र म गएर आफै 2-3 वर्ष भयो मैले डिभोर्स गरेको। मैले गरेको गल्ती यही हो।
बडा तपाईँ जुन एउटा ऐना जस्तो छर्लङ्ग त्यो आफ्नो जीवनका ती पक्षहरूलाई खुलासा गर्नुभयो, बहुत तपाईँप्रति मेरो झन् त्यो सम्मान भाव झन् बढी प्रकट गर्न चाहन्छु। अब म यहाँसँग नि ताजा राजनीतिक अवस्थामा म केन्द्रित रहन्छु। तपाईँ पार्टीको एउटा जिम्मेवार नेत्री, जुन खालको सपना देखेर कम्युनिस्ट राजनीतिमा निरन्तरता दिनुभयो, यत्रो दुःख हन्डर पीडा सारा चिज तपाईँले कथा सुनाउनुभयो। तपाईँले भनेको त्यो बाँदर लड्ने भिरमा जसरी नेपालीहरू काम गर्थे त्यो दुःखको कथा सुनाउनुभयो, त्योभन्दा बढी दुःख अहिले नेपाली गरिरहेका छन् गल्फ कन्ट्रीमा। कम्युनिस्टहरूको जुन खालको वर्चस्व स्थापित भयो, नेपाली जनले मत दिए, तर जीवनमा खासै त्यस्तो जुन आश नेपालीले गर्थे न त्यो खालको नेतृत्व स्थापित भयो, न त्यो आश गर्ने आधारहरू बाँकी रह्यो। हुँदा हुँदा विभाजन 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 र आगामी दिनमा भोट किन माग्ने, जनताले किन भोट दिने, कसलाई दिने, के प्रयोजनका लागि भन्ने अवस्थामा नेपालका कम्युनिस्टहरू पनि पुगे। यसकारण कि काङ्ग्रेस हिजोकै दिनमा पुगेका थिए, पञ्चहरू हिजोकै दिनमा धुत्कारिएका थिए, अब यो ठाउँमा पुग्यो, अब के हुन्छ बताउनुहोस् त।
हजुर, तपाईँले भनेको कुरामा आधा सत्य मात्रै मलाई लाग्छ। किनभने हाम्रो नेतृत्व, हाम्रो नेता, मैले पुष्पलाल कमललाई धेरै नजिकबाट देखेँ, युद्धप्रसाद मिश्र साहित्यिक क्षेत्रमा हुनुहुन्थ्यो, अरू साथीहरूलाई पनि नजिक देखेको छु। गोविन्द गेवाली दाई अहिले पनि हुनुहुन्छ, एउटा आदर्शमा बसेर निरन्तर निरन्तर लागिरहनु भएको छ र यस्तो निरन्तर लाग्ने मध्येको एउटा म पनि हुँ र म पनि त्यो आदर्श, त्यो चाहिँ नि अडान, त्यो चिन्तन बोकेर निरन्तर, मलाई कसैले अब हिजोको अवस्थाले गलाउन सकेन, अब तिनी कुनै लोभ लालच कुर्सी केही कुराले गलाउन सक्दैन। र मलाई आफैमा एउटा कन्फिडेन्स छ कि म जुनै जिम्मेवारी दिए पनि, जुनै जिम्मेवारी राज्यले दिए पनि म त्यो ठाउँ वहन गर्न सक्छु भन्ने पनि मलाई आत्मविश्वास पनि एउटा भएको मान्छे हुँ। तर कम्युनिस्टहरूले सबै बिगारे, कम्युनिस्टहरू बिग्रे भन्ने कुरामा म सहमत छैन। तलको तह यति असल, यति एकदम सेट भएर बसेको छ हाम्रो, कहीँ केही हल्लिन्न। माधव कमरेड दाहिने बायाँ लाग्नुभयो भने पनि तपाईँ हेर्नुहोला, त्यो एउटा विश्वासका साथ म अहिले भन्दा धेरै माथिल्लो तहको जनमतका साथ म फेरि नेतृत्वमा आउँछु भनेर केपी ओलीले चाहिँ नि यो चुनावमा जानुभएको, अविश्वासको प्रस्ताव ल्याएर आइसकेपछि त्यो विघटन गरेर अहिलेको स्थिति देखिसक्यो नि त। टाइमले त यो बताइरहेको, समयले हामीलाई जानकारी दिइरहेको छ।
अन्ततोगत्वा चुनावमै जानुपर्ने रहेछ भन्ने त्यो घचघच्याउँदैछ, त्यो प्रेरित गर्दैछ।
जानुपर्छ त्यो जनादेश लिएर। र जहिले पनि हामी के देखेका छौँ, चाहे चिनको कम्युनिस्ट पार्टीको इतिहास हेरौँ, अन्तको इतिहास हेरौँ, त्यो एउटा लेयर एकदम मानेको मान्छे एकदम झुन्ड्याउँदा झुन्ड्याउँदै भन्ने एउटा किताब पनि पढेको थियौँ। त्यो मान्छे झुन्ड्याउँदा झुन्ड्याउँदै बचेको मान्छे पनि पछि गएर गद्दार बनेको छ। यसरी कम्युनिस्ट आन्दोलनमा एउटा अहिले हामीले 2/3 ल्यायौँ भने हाले मुलुकमा धेरै कायापलट गर्न सक्छौँ भन्ने हामीलाई लागेको थियो। त्यसको नजिकै पनि हामी पुग्यौँ। तर नेतृत्वको एउटा पङ्क्ति जहिले पनि स्वार्थले घेरिएको, कि परिवारवादमा लाग्ने, कि पैसा कमाउनतिर लाग्ने, कि अनेक ढङ्गले चाहिँ नि चल्ने खालको कुनै अनैतिक खालको कामहरू गर्ने, के अरे यो महिलाहरूप्रतिको गलत सम्बन्धहरू राख्ने, यी खालका विकृति विसङ्गतिहरू हामी कम्युनिस्टहरूमा नि नभएको होइन र अहिले पनि यद्यपि छ, यथा होइन, अहिले पनि छ, यथावत त छैन, अहिले पनि छ।
यथावत छ, यथावत
त्यसको मात्रा थोरै धेरै के हो त्यो मात्रै फरक हो। त्यसको अर्थ यो सिद्धियो भन्ने होइन। तपाईँले अघि भनेको जस्तो अब फेरि हामी के हुन्छौँ, अब हामी के भनेर जनतामा जान्छौँ? हामी बिल्कुल जनतामा जान्छौँ। यो 3 वर्षमा मात्रै, मैले यो अगाडिको कुरा गर्दिनँ, यो 3 वर्षमा मात्रै मैले एउटा फेरिस्त यहाँ पनि बिहान हिजो तपाईँले भनेपछि यसो हेरेर यहाँ टिपेर मैले यसो ल्याएको थिएँ।
छ। सुनौ न के
अब हेर्नुहोस्, अहिले यसो टिपेर ल्याउँदाखेरि चाहिँ नि 57 करोड 57 अर्ब 10 करोडमा चाहिँ नि हाम्रो यो 165वटा निर्वाचन क्षेत्रमा चाहिँ नि डबल लेनको 2210 किलोमिटर
बाटो सडक,
सडक बनाउने कुरा चाहिँ नि हिजो मात्रै एकै ठाउँबाट के अरे उद्घाटन गर्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले। अनि यसरी हाम्रो अहिले 11,000 भन्दा बढी सडक बनेको छ र 3,000 भन्दा बढी चाहिँ अहिले हाम्रो कालोपत्रे पनि भइरहेछ। अब हाम्रो के अरे अहिले यो अन्तर्राष्ट्रिय एयरपोर्टहरू पोखरामा बनिसकेको छ, अब भैरवामा पनि भइसकेको छ, निजगढको एकदम तयारी भइरहेछ, फास्ट ट्र्याक तयारी भएको छ। यो बिचमा 540वटा पुल बनेको छ। हेर्नुहोस्, धेरै तुइनहरू विस्थापन। मैले हिजो अस्ति चिनको पनि हेर्दै थिएँ, चिन यति विकासशील, अब चाइना अमेरिकालाई जित्ने जित्ने अवस्थामा गएको, जिडिपीमा जित्ने अवस्थामा गएको चिनमा अहिले पनि तुइनहरू रहेछ, अहिले पनि त्यहाँ देखाइरहेको थियो, मैले यो हेरिरहेको थिएँ। त्यसो भएर अहिले चाहिँ नि नेपालीहरूले विद्युत खपत गर्ने कुरामा पनि हिजो चाहिँ नि के अरे 56% गर्थे भने प्रत्येक मान्छे अहिले 90% चाहिँ विद्युतीकरण भइसक्यो, हिजो 76%मा थियो। अहिले के अरे यसरी हामीले के देख्छौँ भने मान्छेहरूले विद्युत 154 किलोवाट खपत गर्थ्यो व्यक्तिले भने अहिले 280को हाराहारीमा चाहिँ गइसकेको छ। अनि विद्युत उत्पादन पनि हामीले अहिले चाहिँ नि के अरे 1430 भनेको छ, यो अझै बढ्दै जान्छ। मेरै बेलामा पनि मैले धेरै स्वीकृत गरेर ऊर्जा मन्त्री भएको बेलामा अब प्रसारण लाइनको हाई भोल्टेज प्रसारण लाइन त्यो चाहिँ नि पहिलाको तुलनामा अहिले धेरै बनेको छ र हाम्रो जनकपुरमा पनि त्यो सब स्टेसन भइसक्यो।
तपाईँ ऊर्जा मन्त्री भएको बेलामा
यसरी हामीले के देख्छौँ भने पुनर्निर्माणको काममा पनि 5 लाखभन्दा धेरै घरहरू बनेको छ यो बिचमा, स्कुलहरू, सार्वजनिक संस्थाहरू त्यसरी बनेका छन्। अनि चाहिँ नि हाम्रो हेलिप्याड मात्रै विमानस्थलहरू त धेरै बन्यो, इन्टरनेसनल अब 3वटामा गइरहेको छ। अनि त्यसरी नै हेलिप्याडहरू मात्रै के अरे थुप्रै बनेका छन् र 34वटा चाहिँ नि हाम्रो विमानस्थलहरू छन् अहिले पनि। अनि पेट्रोलियम आउँदैछ, उसबाट आयो, हिजो लाइन लाग्थ्यो। अनि यसरी चाहिँ नि अहिले मेलम्चीको पानी पनि आउँछ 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 भनेर त्यसलाई अलिक पुसअप नगरेको भए, ड्रेसिङ नदिएको भए त्यो पनि आउने थिएन र अहिले आइसक्यो पनि यो मेलम्चीको। यसरी विकास निर्माण समग्रतामा हेर्दा यो 3 वर्षमा मात्रै पनि हामीले हेर्दा हाम्रो धेरै काम भएको छ र एउटा डेडिकेटेड शक्ति जसको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ र उहाँसित यस्तो सशक्त टिम छ। त्यो टिम चाहे मन्त्री परिषदको टिम भन्नुहोस्, चाहे हामी पार्टीभित्र रहेका हामी उहाँका सहयोद्धाहरू पनि हामी उहाँसित छौँ, चाहे हाम्रो संसदभित्र, हिजो हाम्रो संसदमा हामी चाहिँ बहुमतमा थिएनौँ, हामीले एकता गरेर चाहिँ हामीले बहुमतमा आयौँ। तर आइसकेपछि हामीले देख्यौँ नि अविश्वासको प्रस्ताव लाने, हामीले जनतासित हामीलाई स्थिर सरकार देऊ, दुई तिहाईको सरकार हामी बनाउँछौँ, हामीलाई चाहिँ मतदान गर्नुहोस् तपाईँहरूले भनेर जनताको बिचमा हामीले भोट माग्न जाने, जनताले हामीलाई विश्वास गरेर आफ्नो अभिमत दिइसकेपछि अविश्वासको प्रस्ताव लिएर त्यो सरकारलाई ढलाउने र बनाउने काममा चाहिँ हाम्रो केही नेताहरू चाहिँ लाग्नुभयो। यो नितान्त केही नेताहरूको, सीमित नेताहरूको, उहाँहरूको यहाँबाट रियाल चुहेछ। मैले पटक पटक भन्ने गरेको छु, पदका लागि, प्रधानमन्त्रीको पदका लागि, अध्यक्षको पदका लागि, त्यो त एउटा विधि सम्मत ढङ्गले जाने हो नि त।
के का लागि रियाल चुहेको थियो?
महाधिवेशनबाट पार्टीको नेतृत्व छानिन्छ, निर्वाचनबाट चाहिँ सरकारको नेतृत्व छानिन्छ। यो कुरालाई उहाँहरूले नबुझेको त होइन नि।
तपाईँले जुन एउटा कस्तो देखाउनु भयो दृश्य भने यो सरकारले केही प्रयत्न गर्यो, केही राम्रा कामहरू भएका छन्, विगतको तुलनामा यो काम हाम्रो तर्फबाट अर्थात् प्रयत्न भयो भन्ने तपाईँले त्यो
हजुर, केही होइन। मैले भण्डारीजी यहाँलाई भन्छु, किनभने म नेपाली राजनीतिको पनि नजिकबाट हेरेर मैले हिजो चाहे झलनाथ कमरेडको बेला होस्, मनमोहनजीको बेला होस्, हरेक नेताहरूको, माधव कमरेडको पनि मैले देखेको छु। जुन बेलामा हामीले धेरैले नोट अफ डिसेन्ट लेखेर दमन गर्न पाइँदैन भनेर वामदेवको नेतृत्वमा हामीले माधव कमरेडको सरकारलाई हामीले विरोध पनि गरेका हौँ। र मैले प्रचण्डको नेतृत्व पनि देखेको छु नजिकबाट, म सांसदै थिएँ उहाँको बेलामा पनि, र मैले बाबुरामजीको नेतृत्व पनि देखेको छु। को मुलुक र जनताप्रति डेडिकेटेड छ र समर्पित छ र मुलुक बनाउने भनेर लाग्छ भन्ने कुरा म नेतृत्वको साह्रै नजिक रहेर मैले सबैलाई अनुभव गरिसकेको अवस्था।
कस्तो तपाईँको अनुभव चाहिँ सुनाउन, कस्तो लाग्यो?
म त सुशीलजीको सरकारमा पनि थिएँ। सुशीलजी एउटा असल इमान्दार नेता हुनुहुन्थ्यो।
सुशील कोइराला
सुशील कोइराला, मलाई कुनै स्वार्थ थिएन। मैले जति प्रस्ताव लिएर जान्थेँ, जे भन्थेँ, राधाजी हुन्छ गर्नुहोस् भन्नुहुन्थ्यो, यति विश्वास थियो म प्रति सुशीलजीको पनि। म बाबुरामको पनि देखेँ। बाबुरामको बेलामा त मैले आफूलाई राजनीतिमा लागेको मैले धिक्कारेँ एकपटक। म किन धिक्कारेँ?
किन तपाईँलाई त्यस्तो
म आज मन्त्री छु, म कम्युनिस्ट पार्टीमा लागेँ, आजै म यो राजनीतिमा यसरी लागेको बेलामा मैले मेरो देशलाई जातीय आधारमा टुक्राउने भएँ, देशलाई 14 भागमा बाँड्ने जातीय आधारमा जातीय द्वन्द्व। आज हामी मन्त्री भयौँ, ईश्वर पोखरेल उप प्रधानमन्त्री, म ऊर्जा मन्त्री। भोलिदेखि प्रचण्डजीले जातीय द्वन्द्व फैलाउनु भयो अनि यसरी आगो बोल्यो, देशभरि नै आगो बोल्यो, त्यो तपाईँहरूलाई थाहा होला होइन? यसरी हेर्नुहोस्, त्यो बेला मैले धिक्कारेँ, म राजनीति गरेर म यो राष्ट्र, यो एकीकृत यो सुन्दर राष्ट्रलाई चाहिँ अब जातीय द्वन्द्वमा हामीले फसाउने भयौँ। विदेशमा भएका कतिपय जातीय द्वन्द्वमा मान्छेहरूलाई कसरी लाखौँ लाख, 4 लाख मान्छे मारियो एकैचोटि, अब मेरो देश त्यतातिर लाग्ने भयो भनेर मैले एकपटक आफूलाई पनि धिक्कारेको बेला हो।
त्यो बाबुरामजी प्रचण्डजीहरू चाहिँ त्यो काम गरिरहनु भएको थियो,
बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो, संविधान होइन, संविधानबाट उहाँले त्यो 14वटा उहाँको प्रस्ताव थियो नि, 14वटा जातीय राज्यहरू बनाउने।
त्यो त्यसका लागि उहाँ प्रेरित गरिरहनु भएको थियो।
र आज हामीले निर्णय गरेर हामी मन्त्री परिषदमा बस्यौँ। भोलिदेखि म साइरन लगाउँदै मन्त्री क्वार्टरबाट के अरे सिंहदरबार, सिंहदरबारदेखि साइरन लगाउँदै त्यहाँ कतै केही काम छैन। 14 दिन मन्त्री भयो, यति उथल पुथल गर्नुभयो। अनि 14 गतेका दिन हामीले चाहिँ राजीनामा गऱ्यौँ त्यही दिन, अनि संविधान सभा चाहिँ विघटन भयो त्यो दिन।
अनि त्यसपछिको उपस्थिति आएको हो। यसो गर्दा मैले उहाँहरूको पनि नजिक बसेर देखेँ,
अर्थात् मुस्किलले एउटा मुलुकलाई एउटा बचाइयो भन्ने तपाईँको दृष्टिकोण
बच्यो, बचाइयो। मलाई त्यो बेलामा म राजनीतिमा नलागेको भए यो पीडा त मलाई रियलाइज हुन्थेन नि। म एउटा सामान्य नागरिक भएको भए जति म डुबेर देखिरहेको छु बाहिरबाट बुझेँ, निहाल्ने मौका पाएँ, मलाई त्यो पीडा पनि एउटा भयो।
नजिकबाट बुझ्नुभयो तपाईँले, निहाल्ने मौका पाउनु। अनि माधवजी झलनाथजीको नेतृत्वको पनि त तपाईँले अनुभव गर्नुभयो,
हजुर, माधवजीको नेतृत्वमा माधवजीले यसरी यसरी भीम रावलले दमन गर्नुभयो। माओवादीहरूले एकचोटि जनतालाई सुकुम्बासीलाई जग्गा दिने भनेर उठाएर साराका सारा सुकुम्बासीलाई उठाए, हेर्नुहोस् है। अनि चाहिँ हाम्रो जब सरकार बन्यो, माधव नेपालको सरकार, त्यो माधव नेपालको सरकार बन्दाखेरि चाहिँ त्यहाँ के गरियो भने सारालाई सुकुम्बासी क्षेत्र जो गएर बस्छन् नि त, ठाउँ ठाउँमा त उनीहरू कहीँ बस्ने ठाउँ छैन, कहीँ त बस्नु पर्यो नि। अनि बसेको मान्छेलाई चाहिँ दमन गर्ने, हिर्काउने गर्ने काम चाहिँ हाम्रो गृहमन्त्री भएको भीम रावलले गर्नुभयो। यसका विरुद्धमा हामीले जनतालाई दमन नगर भनेर हामीले धेरैजनाले हस्ताक्षर गरेर हामीले माधव नेपालको सरकारलाई दिएका थियौँ। त्यो बेला मलाई आफ्नै सरकारलाई किन लेखेर दिएको भनेर कारवाही गर्न भनेर स्पष्टीकरण पनि सोधेको। हामीले जनतालाई दमन गर्न हुँदैन। हाम्रो कम्युनिस्टको सरकारले जनतालाई, श्रमिक जनताहरूलाई उठीबास लगाउने अनि जग्गा दिन्छु भन्ने फेरि दमन गर्ने, यो चाहिँ गर्नु हुँदैन भनेर हामीले विरोध गरेको।
मानवीय पक्षलाई पनि यहाँले ख्याल गर्नु।
हजुर, अनि अर्को कुरा पनि हो, मन्त्रीहरूको कुरा गरे, प्रधानमन्त्रीहरूको कुरा गर्दा राजनीतिमा नैतिकता भएन भने केही कुरा पनि हुँदैन। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा राजनीतिमा नैतिकता चाहिन्छ। असाध्यै नैतिकवान नेता भनेको मनमोहनजी देखिनुभयो। छोटै समयमा पनि उहाँले गर्नुभयो जुन काम, तर भरे हामी त्यो बेला माले थियौँ।
मनमोहनजीको प्रशंसा नै गर्छन् नेपाली समाजले, कसैले दुत्कार्दैनन्, त्यो तपाईँले भनेको कुरामा मेरो विमति छैन।
हजुर, असाध्यै काट्दैनन्। अब प्रचण्ड पनि एउटा आन्दोलनबाट आउनुभयो, एउटा शान्तिपूर्ण बाटोमा आउनु भएको थियो, त्यो बाटोमा हामीले ल्याउने प्रयत्नमा थियो र उहाँ पनि प्रधानमन्त्री हुनुभयो र हाम्रो सपोर्टमा वामदेवजीलाई हामीले उप प्रधानमन्त्री बनाएर पठाएका थियौँ र राम्रैसित सरकार चलिरहेको थियो। तर माधव कुँवर दुई ठाउँबाट हारेको मान्छे अनि चाहिँ नि सुशील अमात्यलाई चाहिँ विथड्र गरेर उहाँलाई मनोनीत एउटा कोटाबाट उहाँलाई चाहिँ नि फेरि फिर्ता बोलाएर त्यो कोटाभित्र पसेर उहाँले प्रधानमन्त्री हुने जुन प्रयत्न गर्नुभयो र प्रधानमन्त्री हुनुभयो।
सुशील चन्द्र अमात्य
यहाँ मैले नैतिकताको कतै ठाउँ मैले देखाएको छैन भरे, किनभने हो मैले उहाँलाई धेरै आदर गर्छु, उहाँले पनि मलाई धेरै सम्मान गर्नुहुन्छ।
बडा तपाईँले त्यो इतिहासलाई एकदम सम्झाइदिनु भयो धेरै मानिसलाई,
लामो समय सहकार्य भएको भूमिगत जीवन, मैले सिराहाको कुरा गरेँ, म सिराहामा, म त शिलङको युनिभर्सिटीबाट निस्केको मान्छे हो। मलाई पार्टीले सिराहा पठायो, म गएँ, बसेँ, भूमिगत भएर काम गरेँ। मैले एउटा म के गर्छु भनेर आएकी थिएँ र म त्यो चाहिँ नि म लागेको थिएँ। त्यो बेलादेखि माधवको साधिन्यमा रहेर काम गरेको माधवजी भनेको एउटा असाध्यै नैतिकवान नेता हो। मैले भन्ने गर्छु, मलाई मेरो राजनीतिमा कुनै पनि नेताले मलाई चिमटेको भए म त्यो पार्टी त्यही दिन छोडेर हिँड्छु। कम्युनिस्ट पार्टीले पनि हाम्रो सेवा सम्मान गर्न सक्दैन भने कुन चाहिँ पार्टीले गर्छ त? म राजनीति गर्दिनँ भन्ने मेरो अठोट थियो। मलाई मेरो जीवनमा आजसम्म बिहोर्नु परेन, कसैले मलाई चिमटेन।
त्यो बेहोर्नु परेन।
लामो लामो रातमा हामी एक्लै झोला बोकेर गाउँ गाउँ हिँडेका छौँ, बसेका छौँ, सेल्टरमा एक्लै महिला पुरुषहरू पनि बसेका छौँ। म एकदम जवान मान्छे, गोरो रातो पिरो, भर्खर इन्डियातिरबाट आएको मान्छे, त्यहाँको जनतासित एडजस्ट हुन पनि गाह्रो खालको मान्छे। त्यस्तो मान्छे कहिले मलाई उहाँले त्यस्तो व्यवहार गर्नु भएन। मैले माधव कुँवरलाई असाध्यै नैतिकवान त्यस्तो महिलाहरूलाई सम्मान गर्ने नेताको रूपमा हेर्छु। जहाँसम्म राजनीतिको कुरा छ, राजनीतिमा उहाँको नैतिकता मैले त्यो बेलामा देखिनँ। उहाँ जब चाहिँ संसदभित्र पस्न जानुभयो त्यहीँनिर मलाई राम्रो लागेन र उहाँ प्रधानमन्त्री हुने खेलोमा लाग्नुभयो, त्यो पनि मलाई राम्रो आजको दिन पनि नलागेको कुरा हो। आज उहाँ पार्टीको वरिष्ठ नेता भइसकेपछि केपी ओलीले हाम्रो चाहिँ जुन सम्मान्य प्रधानमन्त्रीले नेतृत्व गरेको सरकार यति ठुलो राम्रो बहुमतमा भएको सरकारलाई 5 वर्ष यसलाई असाध्यै राम्रोसित जनताको सेवा गर्नेका लागि यो सरकारलाई बलियो बनाउने, सहयोग गर्ने र आन्तरिक ढङ्गले आलोचना गरेर यहाँ यहाँ सुधार्नुहोस् भनेर दिशानिर्देश गर्नुभएको भए अर्को पटक सायद अर्को मान्छे आउने ठाउँ पनि हुन्थेन। किन पक्का पक्की थियो, पार्टीमा अध्यक्ष पनि उहाँको पक्का पक्की जस्तै थियो,
माधवजीको पक्का पक्की थियो। अब के भयो? प्रधानमन्त्रीका लागि पनि अनुकूल स्थिति।
प्रधानमन्त्रीका लागि पनि अनुकूल स्थिति थियो। किनभने यो पार्टीमा नेकपा एमालेमा उहाँको ठुलो लगानी छ नि, यो कुरा त कसैले नकार्न सक्दैन नि। तर उहाँलाई के कुराले प्रेरित गर्यो, प्रचण्डजीहरूको कुन खुराकले, कुन भिटामिनले उहाँलाई चाहिँ फुलाइदियो, के एकदम फुलाइदियो। यो 5 वर्ष कार्यकाललाई असाध्यै सफल गराएर हेर हामीले यसरी काम गर्छौँ भनेर त्यो टिममा रहेर उहाँले काम गरेको भए अहिले राम्रो हुन्थ्यो।
प्रचण्डजीले खेल्नुभयो नेकपा एमालेमा, प्रचण्डजीले माधवजीहरूलाई उक्साइदिनु भयो, त्यसको कारण यो स्थिति भएको हो।
होइन, प्रचण्डजीले जहिले पनि के भन्नुहुन्थ्यो, एमालेको जस्तो सङ्गठन भएको भए भन्नुहुन्थ्यो। उहाँहरू त अर्कै बाटोबाट आउनुभयो, हाम्रै अर्कै बाटोबाट आयौँ। हाम्रो एकदम अनुशासित जत्था छ, अहिले पनि हामीसित अनुशासित छ। अनि चाहिँ नि त्यो त लोभ थियो उहाँलाई, उहाँले ठ्याक्कै यहाँ देख्नुभयो, यही हो मौका भाइ, यही हो मौका भाइ। अब प्रचण्ड कमरेडले माधव कणलाई भेटेपछि अब हामी दुईजना मिलेपछि त 60 र 40 मिलेर पार्टी बनाएको छ, 60% र 40%। त्यसलाई अल्पमत बहुमत नगराउने भनेर दुईजना नेताहरूको के अरे सहमतिमा जाने भनेर निर्णय गरेको छ महाधिवेशनसम्मका लागि। अब त्यसलाई चाहिँ अल्पमत बहुमत गराएर अब मेरोतिर बहुमत र अल्पमत भनेर सिटिङ प्रधानमन्त्री, पार्टीको अध्यक्षलाई अध्यक्ष पदबाट हामीले निष्कासन गऱ्यौँ, साधारण सदस्य पनि नरहने गरेर निष्कासन गऱ्यौँ भनेर माधव कमरेडले अस्ति मार्च 25 तारिकको मैले हेर्दै थिएँ, हिजो बेलुका मैले हेर्दै थिएँ मार्च 25, आज सायद 4 तारिक कति हो, अप्रेल 4 होला आज, होइन? आज कति दिन भएको छ हेर्नुहोस् है। अब यो खालको उहाँको जुन अभिष्ट त्यो बेलामा संसदमा छिरेर प्रधानमन्त्री हुने काम भयो नि, त्यही दिमागले अहिले पनि त्यहाँबाट उहाँले शिक्षा लिनु भएन माधव कमरेडले, र अहिले उहाँ प्रचण्डको एउटा उसमा फस्नुभयो। किन प्रचण्ड कमरेडको त मलाई त्यो खालको उहाँको उतार चढाव त नेपाली राजनीतिमा हामी सबैले देखेको कुरा हो, कसले भनिरहनु पनि पर्दैन, भर्खरको रिसेन्ट घटनाहरू छन्। त्यसो भएर उहाँको त कुरा छँदै थियो, तर जुन एमालेलाई निर्माण गर्न उहाँले अथक के अरे योगदान दिनुभएको छ माधव कमरेडले, त्यो माधव कमरेडले एक थरीका राम्रा हाम्रा असल इमान्दार कमरेडहरूलाई झुन्डमा राखेर अनि चाहिँ नि उहाँले चाहिँ नि केपी ओलीलाई फाल्ने अविश्वासको प्रस्ताव ल्याएर अनि चाहिँ फेरि आफू प्रधानमन्त्री हुने, कोही प्रधानमन्त्री कोही पार्टीको अध्यक्ष हुने जुन खेला खेल्नुभयो, यो नै मुलुकका लागि दुर्भाग्यपूर्ण रह्यो। अझै पनि म मेरो आदरणीय नेता कमरेडहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले एकदम आत्मचिन्तन गरेर मनन गरेर उहाँहरूको पद ठुलो हो कि यो मुलुक ठुलो हो, उहाँ के का लागि राजनीति गर्नुभयो, नेपाली जनताका लागि राजनीति गर्नुभयो कि उहाँले आफ्नो व्यक्तिगत स्वार्थका लागि पदका लागि गर्नुभयो? यो राधा ज्ञवाली मन्त्री नभएर के पनि हुँदैन। मलाई पार्टीले बनायो, मैले जे जिम्मा दियो मैले गरेँ, अहिले पनि त म गर्न सक्छु नि। मेरो साथीहरू बन्नु भएको छ, 5जना महिलाहरू बन्नु भएको छ अहिले मन्त्री, त्यो खुसीको कुरा हो। त्यसो भएर हामीले यो खालि पद पैसा यसका लागि मनी मेट्यौँ भने हामीले राजनीतिक रूपले राजनीतिले जनताको सेवा होइन, जनतालाई दमन गर्ने काम गर्छ।
म अब यहाँसँग नि एकदम छोटो छोटो रूपमा चार पाँचवटा विषयहरू एकदम जरुरी छ, म उठान गर्छु, किनभने तपाईँ जस्तो परिपक्व मानिस भएको हुनाले। अब के त यो घटनाले प्रचण्डजी चाहिँ सफल हुनुभयो भन्ने अर्थ लाग्यो?
प्रचण्डजी सफल त्यो बेला हुनुहुन्छ जुन बेला उहाँले लामो समय धेरै दुःखपूर्ण राजनीति गरेर आउनुभयो, जनयुद्धको नेतृत्व गरेर आउनुभयो, नेपाली जनताकै सेवा हुन्छ भनेर त्यो बाटो भरे गलत थियो, त्यो बाटो रोजेर आउनुभयो, शान्तिपूर्ण बाटोमा आउनुभयो। अहिले आएर पनि जुन बाटोमा हामी आइसकेका छौँ त्यो बाटोमा आएर एउटा विधिसम्मत ढङ्गले सबै मिलेर गएको भए उहाँ एउटा सफल नेता बन्नुहुन्थ्यो। तर हिजोकै बाटोमा उहाँ फेरि रिटर्न ब्याक हुनुभएको छ, पछाडि फर्केर जानुभएको छ। त्यसो भएर मैले उहाँलाई त्यति सफल म देख्दिनँ। र अलिकति मान्छेहरूले उहाँलाई के आरोप लाउने गरेका छन् भने परिवारवादमा पनि फस्नु भएको छ उहाँ भनेर। हामी कम्युनिस्टहरू चाहिँ परिवारवादमा फस्न लाग्यौँ भने त्यसैले हामीलाई डुबाउँछ फेरि। र माधवजीको कुरामा माधवजीलाई अहिले पनि म त एकदम विनम्र अनुरोध गर्छु, उहाँ चाहिँ मेरो आदरणीय, मैले भने भूमिगत काल 36 सालदेखि नजिक रहेर काम गरेको मान्छे हो। उहाँले एकदम एक हप्ता समय लिएर एक ठाउँ बसेर मैले के के गरेँ त विगतमा, अब मैले के गर्नुपर्छ भनेर आत्मचिन्तन गर्नुभयो र साँच्चै मुलुक र नेपाली जनताको लागि उहाँले चाहिँ समर्पित हो भने उहाँले अहिले पनि समय छ कि उहाँलाई चाहिँ यो देशको धेरै नागरिकहरूले माया गर्छन्, धेरै कम्युनिस्टहरूले माया गर्छन्।
अब म यहाँसँग नि एकदम छोटो, मसँग समय,
सुध्रेर उहाँ सुध्रेर आउनुपर्छ।
ठन्डा दिमागले उहाँले सोच्नुहोस् भन्ने यहाँले सल्लाह दिनुभयो होइन।
हो, एकदम एकदम म सल्लाह दिन्छु उहाँलाई।
म एकदम बुदागत हिसाबले एकदम छोटो छोटोमा म विषय उठान गर्छु है।
हजुर
तपाईँको राजनीतिक यात्राको क्रममा तपाईँ वामदेवजीसँग निकट भनेर समाजले त्यसरी बुझ्दथ्यो। राजनीतिक यात्राको क्रममा वामदेवजी अलि अलग ढङ्गले उभिनु भएको देखा पर्छ।
हजुर
माधवजी, झलनाथजी लगायतको ठुलो हिस्सा देशव्यापी अलग समानान्तर सङ्गठनहरू बनाएर हिँडेको स्थिति छ। यतातर्फ केपी ओलीजीको नेतृत्वको नेकपा एमाले महाधिवेशनको तिथिमिति तोकिसकेको छ। यो सरकारको निरन्तरता कि अर्को सरकार भन्ने दुविधाको अवस्थामा छ। यसकारण काङ्ग्रेस अविश्वासको प्रस्ताव ल्याउने कसरतमा छ। प्रचण्डजी 2-4 दिनभित्रमा अब यो सरकार बिदा हुन्छ भन्ने उहाँ विश्वास हिजो कपिलवस्तुमै उहाँले सार्वजनिकमा बोल्नु भएको छ। मधेस केन्द्रित भनिने दल अलिकति विभाजित जस्तो देखा पर्छ। ओलीजीको निरन्तरता यो शर्तमा या ओलीजीको विकल्पमा, खास गरी बाबुरामजी, उपेनजीहरू ओलीप्रति नकारात्मक, महन्त ठाकुर, राजेन्द्र महतोजीहरू ओलीसँग सहयात्रा गर्न सकिन्छ यदि हाम्रा यी मागलाई सम्बोधन भयो भने भन्ने यस्तो जुन राजनीतिक दृश्य देखा परेको छ नि। अब हिजो राष्ट्रपति फेरि झलनाथ खनाललाई भेट्न जानुभयो, एउटा राष्ट्र प्रमुख किन जानुभयो होला, कतिपय मानिसले आलोचना गरिरहेका छन्। त्यो राष्ट्र प्रमुखको त्यो गरिमामाथि प्रश्न उठ्यो है, यो राजनीतिक तृष्णा एउटा दललाई मिलाउने अथवा सरकारको संयोजनकारी भूमिका किन उहाँले निर्वाह गरिरह, पार्टीको संयोजन किन गरिरह भन्ने दृष्टिकोण पनि छ। यी यावत दृश्य हेर्दा नि अप्ठ्यारो स्थितिमा छ नि त राजनीति। अनि तपाईँले नैतिकताको कुरा गर्नुभयो, प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक छ भनेर सर्वोच्च अदालतले प्रधानमन्त्री नै को कदम नै असंवैधानिक भनेपछि प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन थियो नैतिक हिसाबले भन्ने प्रश्न पनि छ। यी विषयको चाहिँ एकदम छोटकरीमा कृपया, मसँग समय भएन त्यसकारण मैले एकैचोटिमा यहाँलाई सोधिदिएँ।
हजुर। अब वामदेवसितको सम्बन्ध महाकाली सन्धिको विरुद्धमा थिएँ म। त्यो भूभाग हाम्रै थियो,
जुन देशभक्तिपूर्ण भावनाले तपाईँ नजिक रहनु।
म उहाँसित थिएँ। तत्कालीन अवस्थामा म अखिल नेपाल महिला सङ्घको अध्यक्ष पनि भएँ र साहना दिदी पार्टीको अध्यक्ष हुनुभयो र मैले पूर्ण रूपले उहाँलाई सहयोग गरेँ। जुन कुरा उठान गर्नुभयो उहाँले त्यो राम्रो थियो, तर मैले एउटा काम गल्ती गरेँ त्यो बेलामा, पार्टी विभाजनमा लाग्नुहुन्थेन। मैले गरेको दोस्रो गल्ती, अघि विवाहको कुरा भने नि, राजनीति रूपले मैले गरेको दोस्रो गल्ती भनेको, र म चाहिँ पार्टी विभाजनमा जानुहुन्थेन, म मेरो आफ्नो विषयलाई चाहिँ अडान राख्ने त्यो आजको प्रयत्न समयले पनि प्रमाणित गर्यो कि त्यो गलतै थियो।
दोस्रो विवाहको एउटा दोस्रो यो विषय,
पूर्णागिरी मार्च पनि मैले गराएँ, महिलाहरूको पनि पूर्णागिरी मार्च भएको थियो। अब चाहिँ नि यता राजनीतिक रूपले यता अब सरकारको कुरा गरिरहँदा सम्माननीय राष्ट्रपतिज्यू झलनाथ कमरेडकोमा गएको कुरा मैले अन्यथा ठानेको छैन। हाम्रो देशको एउटा पार्टीको हिजोको एउटा राजनीतिक दलको उहाँ नेता पनि लामो समय हुनुभयो र के अरे पूर्व प्रधानमन्त्री पनि हो। पूर्व प्रधानमन्त्रीको स्वास्थ्यको बारेमा जानकारी लिनु, उहाँ पनि बिरामी भएर ब्लड क्यान्सर भएर पटक पटक हस्पिटल बसेर स्वास्थ्य लाभ गरेको मान्छे हो।
राष्ट्रपति
उहाँले त्यो चासो दिएर नागरिक, हामी त उहाँको नागरिक हौँ सबै, उहाँ हाम्रो सबैको अभिभावक हो, यहाँ के झलनाथ कमरेडको पनि अभिभावक हो। यस हिसाबले आफ्नो वरिष्ठ नागरिकहरूलाई सोधपुछ गर्न जानु भनेको कुनै अन्यथा होइन, स्वाभाविक।
स्वाभाविक रूपमा। ओके,
मैले यसलाई राष्ट्रपति भनेको अभिभावक हो भने आफ्नो पारिवारिक सबै देशवासीका नागरिकहरू जसले विशेष भूमिका निर्वाह गरेका छन् उनीहरूसँग भेटघाट गर्नु, सामान्यभन्दा सामान्य नागरिकलाई पनि भेट्नु, त्यो चाहिँ नि एउटा अभिभावकीय जिम्मेवारी हो भन्ने मैले ठान्दछु। र जहाँसम्म प्रधानमन्त्रीको कुरा छ, अब निसन्देह हामी पनि हिजो अल्पमतकैमा थियौँ र नेकपा माओवादी के अरे केन्द्रसित हामी एकीकरण गरेका थियौँ के अरे यो 75 ज्येष्ठ 3 गते। अब हामी एकीकरण अहिले हाम्रो पार्टी फेरि अदालतले छुट्टा छुट्टै गरिसक्यो। छुट्टा गरिसकेपछि उहाँले दिएको समर्थन उहाँहरूले लिखित रूपमा फिर्ता गर्नु भएको छैन, जहाँसम्म तपाईँले भन्नुभयो नैतिकता र अनैतिकताको कुरा, 2 वर्षसम्म संसद विघटन गर्न नपाउने संविधानमा व्यवस्था छ। 2 वर्ष भएर हाल त 3 वर्ष हुने बेला भयो। अनि उहाँले अविश्वासको प्रस्ताव ल्याउने भएर साइन गराउँदै हिँडिसकेपछि त अब त उहाँको त विकल्पै थिएन नि त।
प्रधानमन्त्रीलाई निकाल्ने हिसाब किताब भइसकेपछि पार्टीभित्रैबाट त्यो षड्यन्त्र भएपछि त्यसकारण उहाँले त्यो अस्त्र प्रयोग गर्नु हो।
नयाँ जनादेशको लागि जानुभएको हो, त्यसलाई मैले अन्यथा भन्दिनँ। र अबको सरकारको बारेमा तपाईँले सोध्नु भएको होला। अबको सरकार नेकपा एमालेको नेतृत्वमा केपी ओलीले नै गर्नुहुन्छ।
कसरी, के आधारमा
अब यो के आधारमा पनि अहिले वार्ता कुराकानीहरू भइरहेको छ। अब के अरे मलाई लाग्छ एकदम सम्भव छ र त्यो हुन्छ।
त्यो हुन्छ, त्यो स्थिति हुन्छ मधेस केन्द्रितले? त्यो अलिक खोलिदिनुहोस् न, कि कुन पक्ष
मैले अहिले के खोल्ने कुरा त छैन, तपाईँहरू मिडियाको मित्रहरू हुनुहुन्छ, सबै कुरा तपाईँहरूलाई पनि जानकारी सबै छ। अब हामीले के देखिरहेका छौँ भने हामीले बाबुरामजीहरू अस्ति भर्खर सम्झौता गरेर उहाँहरूसित चाहिँ जसपासित एक ठाउँमा जानुभएको। त्यसो भएर उहाँहरू त्यहाँ गए तापनि त्यहाँको बहुमत सदस्यहरूले चाहिँ केपी ओलीको नेतृत्वको सरकारलाई निरन्तरता दिने भनेर एक खालको सकारात्मक छ होइन छ भन्ने कुरा बाहिर मिडिया पनि आएको।
अन्डरस्ट्यान्डिङ भइसकेको छ यसको अर्थ
भले मैले कुनै नेताबाट त सोधेको छैन, मिडियाबाट आएको कुरा हो, मैले नेता कमरेडहरूसँग बसेर कुरा गर्न पनि पाएको छैन। त्यसो भएर यो केपी ओलीको सरकार जान्छ, 5 वर्ष जान्छ र यसले 5 वर्ष अथवा अलि छिटो कतिखेर हुन्छ पनि जान सक्छ र यसले इलेक्सनमा जान्छ।
अर्ली इलेक्सनमा जान पनि सकिन्छ।
र अब आउने इलेक्सनबाट अब माधव कमरेडले नेतृत्व, माधव कमरेडले बुद्धि पलायो भने माधव कमरेडले चाहिँ नि अब पुनर्विचार गर्नुहुनेछ। प्रचण्डलाई मैले के भन्न चाहन्न, किनभने राजनीतिक स्कुलिङ
माधवजीहरूमाथि त निलम्बन गरिसक्नुभयो नि त, ओलीजीले निलम्बन गरिसक्नुभयो नि त माधवजी सहित।
स्कुलिङ सुन्नु न, स्कुलिङ जुन छ नि फरक छ। उहाँहरू हिजो पनि हामी यसरी एक हुनु हुँदैन थियो, वाम मोर्चा बनाएर जानु पर्थ्यो।
हिजो गलत भयो,
हिजो गलत भयो। हामी नेमकीपादेखि लिएर सिपी मैनालीदेखि सबैको तलसम्म पनि सङ्गठनहरू छन् र सदस्यहरू तिनै तहमा कतै न कतै छन्, प्रतिनिधिहरू छन्। त्यसो भएर हामी वाम मोर्चा बनाएर जानुपर्छ। हामी यसरी एक ढिका भएर जाने कुरा एउटा सशस्त्र द्वन्द्व, एउटा चाहिँ नि के अरे ब्यालेटको चाहिँ नि राजनीति गरेर आउने त्यो एक ठाउँ हुन नसकेको कुरा हो।
राजनीतिमा विश्वास गर।
यसर्थ चाहिँ नि त्यहाँ फेरि अहिले के हाबी छ भने त्यो डेमोक्रेटिक तरिकाले त्यहाँ पार्टी चलेको छैन। उहाँहरूको त्यहाँ चाहिँ प्रचण्डजीकै हाबी हालिमुहाली एकल व्यक्तित्व संस्था छ। त्यो चाहिँ नि एउटा डेमोक्रेटिक तरिकाले हाम्रो जस्तो गएको निर्णय गर्ने खालको मैले देखेको छैन। त्यसो भएर हामी चाहिँ वाममोर्चा बनाएर पनि हामी भोलिका दिनमा जान सक्छौँ।
अब एउटा मात्रै, अब माधवजीहरूलाई त 6 महिना निलम्बन, उहाँहरू समानान्तर बनाइसक्नुभयो,
माधवजीहरूलाई मात्रै होइन, 4 जनालाई 6 महिनाको लागि सदस्यताबाट निलम्बन गरेको छ। त्यो निलम्बनको समय उहाँले चिन्तन मनन गरेर आफूलाई सुधारेर आउनुहुनेछ। सुधार्नुभयो भने 6 महिनालाई कट्टी गरेर 1 महिना भने फेरि पार्टीले बस्छ, बैठक बस्छ। उहाँहरू सुध्रिनुभयो भनेपछि फेरि उहाँहरूको सदस्यता फुकुवा पनि हुन्छ। हामी एकजुट भएर जान्छौँ। यदि अब अन्यथा बाटो लिनुभयो माधव कमरेडले भने यहाँको पतनको सुरुवात भएको छ, त्यो उहाँ सिद्धिने मात्रै हो।
माधवजी सिद्धिने हो।
हो, माधवजी सिद्धिनु हुँदैन। मेरो विनम्र अनुरोध छ, माधवजीले यो पार्टी बनाएको हो। मैले भनिसकेँ 36 सालमा उहाँको नि बिहा भएको थिएन नि, भर्खरको हुनुहुन्थ्यो। म पनि युनिभर्सिटीबाट आएको मान्छे, भर्खरको मान्छे थिएँ। अब उहाँहरू यति अनुशासित, यति सहयोगी, यति राम्रो, आज 77 साल हेर्नुहोस्, 36 र 77 कतिको फरक भइसक्यो। त्यसो भएको हुनाले यो कार्यकालमा उहाँले कतिपय राम्रा काम गर्नुभयो, कतिपय राम्रा काम गर्नु भएन। राष्ट्रियताको सवालमा जहिले पनि उहाँलाई शङ्काको नजरले हेर्ने ठाउँ किन दिनुहुन्छ उहाँ, त्यो स्पेस किन दिइरहनु भएको छ? त्यो कुरा जुन आरोप झलनाथलाई लाग्दैन र माधवजीलाई त्यो आरोप लाग्छ। प्रचण्डको त मैले कुरै नगरौँ, प्रचण्डको यो बारेमा केही कुरा गर्न उहाँ जता पनि जसरी पनि दायाँ बायाँ उल्टो सुधो माथि सबैतिरबाट उहाँ हिँड्न सक्नुहुन्छ। उहाँको बारेमा म कमेन्ट गर्न पनि चाहन्न। तर मलाई अहिले पनि माधव कमरेडप्रति लामो समय सहयोद्धा र हामीलाई उहाँलाई नेता बनाएर पार्टीको नेता भएर आएको नेता हो। यसर्थ उहाँप्रति मेरो अहिले पनि के छ, फर्किनुहुन्छ भन्ने विश्वास छ। माधव कमरेडको पतन हुनु हुँदैन। माधव कमरेड फेरि पनि पार्टीको नेतृत्वमा आउनुपर्छ र भोलिका दिनमा नेतृत्व गरेर माधव कमरेडले के अरे वामदेव कमरेडहरूले फेरि नेतृत्व गरेर अगाडि बढ्नुपर्छ र उहाँको साथ र सहयोगमा हामी हुन्छौँ नै। पार्टीलाई एक ढिक्का गरेर लानुपर्छ, पार्टीलाई फुट्न दिनु हुँदैन। एमालेलाई एक ढिक्का गरेर लान सकियो भने यो मुलुकको हित त्योभन्दा ठुलो अरू कुरा केही हुन सक्दैन।
हस्, बहुत धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राधा ज्ञवाली, नेकपा एमालेकी नेत्री, पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
Garima Bikas Bank. Access to all.